साथीहरू नमस्ते। हामीले घरमा चलाइरहेको सुबिसु इन्टरनेटको बिललाई अझै हामीले सस्तो तरिकाले कसरी चलाउन सक्छौँ भन्ने बारेमा तपाईहरुलाई केही कुरा बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले प्रायःजसो सुबिसुको बिलहरू तिर्नको लागि ई सेवा, खल्ती जस्ता मोबाइल वालेटहरू प्रयोग गरिरहेका हुन्छौँ। तर ती मोबाइल वालेटहरूमा हामीले सुबिसुको बिल तिर्ने क्रममा 1 महिनाको बिल, 3 महिनाको बिल र 12 महिनाको बिल गरेर 3 किसिमका पेमेन्ट सिस्टमहरू त्यहाँ देखाइरहेको हुन्छ। तपाईले यो स्क्रिनमा दायाँतिर देखिरहनु भएको जस्तै गरेर 1 महिनाको कति, अनि 3 महिनाको कति र 12 महिनाको कति भनेर विभिन्न अप्सनहरू छान्नुपर्ने हुन्छ। त्यहाँ हामीले 100 एमबिपिएस, 150 एमबिपिएस, 200 एमबिपिएस जस्ता प्याकेजहरू देखाइरहेको हुन्छ। जुन प्याकेजहरू हामीले घरमा एउटा नेपालका प्राय जसो घरहरूमा 4, 5, 8, 10 जना बढीमा फ्यामिली मेम्बर हुने घरहरूमा चाहिँ हामीलाई 200, 250, 150 यति स्पिडको इन्टरनेट हामीलाई जरुरत हुँदैन, तर पनि हामीले त्यो तिरिरहेका हुन्छौँ। त्यसकारण हामीलाई इन्टरनेट महँगो परिरहेको हुन्छ। यो पेमेन्ट सिस्टमहरूमा खल्ती र ई सेवाका पेमेन्ट सिस्टमहरूमा साना प्याकेजहरू देखाइएको हुँदैन साथीहरू। साना प्याकेजहरू 50 एमबिपिएस, 45 एमबिपिएस, 30 एमबिपिएस, 25, 20 एमबिपिएसहरू यहाँ देखाइएको हुँदैन। त्यो कारणले प्रायःजसो बिल तिर्ने मान्छेहरूले खल्ती र ई सेवाबाट बिल तिर्दाखेरि चाहिँ उनीहरू महँगोमा परिरहेका हुन्छन्। तर हामीले यो सिस्टममा, सुबिसुको सिस्टममा हामीले आफ्नो जुन मोबाइल नम्बर दर्ता गरेका हुन्छौँ, जुन मोबाइल दिएका हुन्छौँ, त्यो मोबाइलमा प्राय जसो अफरहरू भनेर विभिन्न समय समयमा विभिन्न किसिमका प्याकेजहरू र अफरहरू हामीलाई मेसेज मार्फत प्राप्त भइरहेका हुन्छन्। यदि ती प्राप्त भइरहेका मेसेज अनुसार हामीले रिचार्ज गर्न सकेको खण्डमा हामीलाई यो इन्टरनेटको बिल एकदमै सस्तो पर्न जान्छ। अब समस्या यहाँनिर के छ भने यी प्याकेजहरू हामीलाई खल्ती र ई सेवाको मोबाइल वालेटहरूमा हामीले तिर्ने मोबाइल वालेटहरूबाट देखाउँदैन। त्यसको लागि हामीले सुबिसुको कन्ट्याक्ट सपोर्टमा हामीले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई इन्टरनेट सेवा दिइरहेको नजिकैको सुबिसुको कार्यालय कहाँ छ त्यहाँ हामीले फोन गरेर भन्नुपर्ने हुन्छ कि मेरो मोबाइलमा यस्तो यस्तो प्याकेज सहितको अफर आएको छ, म यो अफरलाई अथवा यो प्याकेजलाई हाल्न चाहन्छु भनेर तपाईँले त्यहाँ खबर गर्नुपर्ने हुन्छ। त्यहाँ भिजिट गरेर अफिसमा अथवा तपाईँले त्यत्तिकै फोनबाट उहाँहरूलाई पैसा सेन्ड गरेर होइन, त्यसरी पनि आफ्नो प्याकेज एक्टिभ गराउन सक्नुहुन्छ। त्यो म्यासेज आएसँगै तपाईँले एउटा mobile number, contact mobile number आएको हुन्छ, त्यसमा पनि तपाईँले सम्पर्क गरेर हामीलाई ई सेवा, खल्ती जस्ता मोबाइल वालेटमा साना साना प्याकेजहरू दिएका हुँदैनन्। त्यही कारणले हामीले महँगो प्याकेजको पैसा तिर्नु परिरहेको हुन्छ। महँगो प्याकेजको पैसा महँगो नै हुन्छ। हामीले सानो प्याकेजहरू राख्ने हो भने सानो प्याकेजहरूको पैसा हामीलाई एकदमै सस्तो पर्न आउँछ। धन्यवाद।